बजे पिँढो धान्न नपाउने बादी प्रथा अन्त्य गर्नु पर्यो रे। बम्बई गएर के भाँडा धस्काएर आएको थियो, गाउँै हाँक्ने चाहिँ फुर्ती गर्छ बिना स्वादे गाडी।
ओइ
छिटो गइहालौँ कि यो ठाउँमा।
उ त्यो हेर्न, त्यो केटीलाई कालो चस्माले दामी सुहाएको छ।
त्यसले क्या त्यहाँ कालो चस्मा लाग्छ? तेरो आँखा फुलो पऱ्यो क्या?
होइन, यो सपना देख्दैछु क्या हो? यति राति कसले कालो चस्मा लाउँछ भन् त?
मैले कहाँ आँखामा लाउने चस्मा भने हो त, अलि तल हेर न। ऊ।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि यहाँलाई स्वागत छ। फेरि मैले आज अर्को रियाक्सन भिडियो लिएर आएको छु। नेपाली सेलिब्रेटीको भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ हैन भन्दै आज भिडियो स्टार्ट गर्नु गइरहेको छौँ। प्रभात बस्नेतको भिडियोमा रियाक्सन गर्नको लागि let's go this video.
भैँसीले राँगो खोजेर कराए के, तिमीलाई खोज्न तिम्रो घरतिर गएको, तिमी त खोलातिर गएर छौ।
आचे भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
कमेडी हो या सुरुमै के हो यस्तो?
ए भेना,
किन हो माइली?
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
मैले भैँसीले खोज्ने बाख्राले खोज्ने एकैचोटि हुँदो रहेछ त यार।
हेर बाबु, स्त्रीको कहिल्यै विश्वास गर्नु हुँदैन। स्त्री दुई प्रकारका हुन्छ र दुईटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्यास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भत भत पोल्छ।
माग्ने बुढाको फेरि अर्कै बबाल कमेडी हुन्छ क्या, बबाल यार।
मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त। बुझिनस्? त्यसमा पनि सीता मातालाई भेट्नको लागि राम भगवान हनुमानसँग जानुभएको थियो। यसमा पनि हामी हनुमानसँग जाँदै हुनुहुन्छ, तर पुच्छर नभए।
गरेर नाश। खासमा यहाँ दुईजना हनुमान छन्, एउटा डरपोक हनुमान, एउटा चाइनिज हनुमान। तेरा बाउ।
यो के हजार हो के?
हेलो शान्ति, तिम्रो लागि नयाँ ग्राहक लिएर आउँदैछु।
हजुर, शान्तिजी त अहिले बेडमा सुतिराख्नु भएको छ।
शान्ति बेडमा? किन? ग्राहक आइसकेको छ र?
हस्पिटलमा फोन गरेर के बोलिरहेको
केटी भेटौँ न मात्र, यसलाई देखाउनु भयो भने एउटा भिडियो त बनाएरै छोड्ने हो, अपलोड गर्ने युट्युबमा भाइरल बनाउने हो।
ए बुढो सुरु त हुँदैन है।
के हो यस्तो यो?
मोनिकाको नम्बर छ, म मोनिकालाई हान्छु है। हान्छु भने फोन हान्छु भने के?
हेलो, तिम्रो चोली उध्रेको छ, हामी तिम्रो चोली सिलाइदिने मान्छे। अब किन नआउनु, सियो धागो उनेर राखेको छ।
ओ my God यार, कति हाँस्ने हो क्या यो त, बबाल है, एकदम बबाल छ यार। के भन्छ फेरि यहाँ? ओहो, बहिनी।
हेरिसक्नु छैन काका, मेरो मेरो छोरा अनुहार यस्तो
वाह,
सुन्दैनन् काका, सुन्दैनन्।
सुने सुन भने सुन्दैनन् रे, सुन्दैनन् काका, सुन्दैनन् भनेर आएको बबाल यार। अयो
विदेश जाने बन्या छ, टिका आफै लाउनु पर्या छ, माला आफै भिर्नु पर्या छ, पाती आफै राख्नु पर्या छ। हिँड्ने बेला सगुन त खुवाइदेऊ।
तेरो पर्मिटले कति बेला काम गर्छ?
हे हनुमानजी, यो बजरङ्गी लाललाई बचाऊ हनुमानजी।
तिमीलाई हनुमानजीले मुस्लिम देशको भिसा पाउनु पनि त परेन।
ओ my God यार, हनुमानजीले त मुस्लिम कन्ट्री के हो के यस्तो यार।
अय्यो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो हुँदै आयो त।
केटी भनेकै भूत हो।
अय्यो।
जिउँदो होस् कि मरेपछि होस्, girl, GIRL, ghost in real life क्या।
अनि कुखुरा कति हाल्नु भएको छ त? थाहा छैन होला डाक्टर दाजु। अनि बाख्रा 60वटा छ।
60 होइन क्या दाजु, 60 60।
अय्यो।
यो मान्छे चाहिँ साह्रै इमान्दार छ है।
ए भनेपछि म चाहिँ चोर?
अनुहार हेर्दा त त्यस्तै लाग्छ।
अनुहार हेरेर यार।
बिहे गर्छु भनेर कम्मर कसा छ रे त भेना तिमी।
अब मामाजुले कुरा चलाइदियो क्या रे?
त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो पनि स्वास्नी मरेको।
तिम्रो कोही त मरेको छैन नि माइ।
कोही मरे
दुईटा छोराछोरी, मेरो एउटा, तिनटा त हुन्छ नि।
तिमीलाई त म पाल्न सक्दिनँ भयो। अब तिमी जापानी पैसा खेलाउने बानी परेको, आफू त यी गाउँघरमा घाँस दाउरा कुटो कोदालो गरेको पैसाले तिमीलाई त लाली किन्न पनि पैसा पुग्दैन भयो।
ओके होइन, बवाल मजा आइरह नि हेर्नलाई होइन, बवाल मजा छ नि त, हेर्दैछौँ एकदम कमेडी है।
अनि सालीमाथि आँखा गाडेर रहेछ पो, हामीलाई के हेर्थ्यो?
अब तिमी त अलि महँगो छौ के साली, सस्तो सस्तो हेर्नु परेन त।
महँगोले त फेरि पखाला चलाइहाल्छ नि फेरि।
सस्तो त चाँडै फाट्छ नि भेना।
अब फाटेछ भने त टाली लाउन नि माइ।
फाटेछ भने त सिउनु पर्छ हौ।
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाखाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
ओ गड यार बाबा,
कति राम्रो रुख है।
रुख राम्रो छ, तर तँ जस्तो एउटा बाँदर पुगेन कि त्यहाँनिर।
अब यसैलाई पुच्छर हालेर झुन्डाइदियो भने त के छ र?
ओ गड यार, लास्ट फनी छ यार।
स्त्रीलिङ्गी जहिले पनि अन्तर्जानलाई खुट्टा उचाल्न सक्छन्, बान्नेलाई दामलाई चाहिएन।
ओ गड यार,
यो गाउँमा त तिमीहरू नयाँ नयाँ देखिन्छौ नि त। तपाईँले हेर्दा हामी नयाँ, हामीले हेर्दा तपाईँ नयाँ, सारा संसार नयाँ, नयाँ नयाँ सजाउँदै संसार।
एकदम बाबा छ यार।
यो अक्षता एउटा मात्रै तेरो शरीरमा पर्यो भने तेरो शरीर नै भस्म हुन्छ।
चिन्टुले भन्छ नि बाबा छ भन्ने
गुलाबको फुल लिएर आउनु पर्ने मान्छे लसुन प्याजको माला लाएर आएछ।
ओ गड।
होइन, यसले प्रेम युद्ध गर्न खोज्या हो कि कृषि क्रान्ति?
माने बुढाको बबाल हो क्या।
घर परिवार ससुरालीबाट अर्को बिहा गर भनिरहेछ।
के हो र मिजु?
बच्चा चाहियो रे। मितिनीबाट बच्चा नहुने भयो।
आहा, क्या राम्रो मौका मिजु। दायाँ बायाँ नसोचिकन बाजा बजाएर ल्याउँछु मिजु। एउटा मितिनी टुस्की अर्की मितिनी, अर्की मितिनी टुस्की अर्की मितिनी।
यहाँ फेरि सबै हातमा लड्डु नै लड्डु बनाइदिने फेरि।
हामीलाई यस्तो मौका आयो, यसो छड्के आँखाले पनि हेर्न दिँदैन हामीलाई।
गाह्रो छ नि त नि।
ओहो डाक्टर साहब, म चाहिँ तपाईँलाई खोज्दै गाउँभरि हिँडेको, तपाईँ यहाँ मस्त घाम तापिराख्नु भएको रहेछ। बनाइदिनु पर्यो।
बवाल मजा। ओ के भयो फेरि?
आफ्नै च्यापेको क्या हो मुराले?
उसले चेप्पे आफै चेप्यो है क्या अरे।
चिटिक्क परेर मिलेको सर्लक्क परेको मादलमा खरी जस्ता कम्ती मजा आउँछ।
अन्त
फेरि झ्याम झ्याम बजाउँदा त्यस्तै मजा। त के गर्दैछ है मन्दिर?
क्या मन्दिर।
यही पण्डित बाजे के? को पण्डित बाजे? तेरै अन्नदाता के? म अन्न सन्न खान्न, माछा मात्र खान्छु।
अन्न नखाए कहाँबाट अन्नदाता होइन, माछामै खाने रे। अयो ओ गड, एकदम बबाल भिडियो होइन। दुइटा म त हाँस्दा हाँस्दा झन्डै बिहोस होइन। फेरि पनि यस्तै अर्को भिडियो पनि लिएर आउनेछु हजुरहरू। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। आजलाई भने बाई।